मेरो परिचय भद्रपुर झापा मेची अञ्चल फुलबारी टोल भद्रपुर नगरपालिका हो। म चाहिँ एउटा यो क्षेत्रमा लागेको लगभग 35 वर्ष भइसक्यो। मैले यो क्षेत्रमा लागेको नेपालमा तपाईँको पहिला म केनको मेरो फ्याक्ट्री थियो बेतको। हाम्रो नेपालमा बेत उत्पादन नभएको कारणले गर्दा त्यो काम छोडेर मैले बाँसको जरा लिएर आएँ। लिएर आइसकेपछि त्यसलाई कलामा परिणत गरेँ। मलाई यो कलाको प्रेरणा कसरी आयो भन्दाखेरि मलाई पढाउने टिचरले अस्ट्रेलियन घुमाउँदै हुनुहुन्थ्यो भद्रपुर झापामा, होइन? मेरो घरको अगाडिबाट उहाँहरू अस्ट्रेलियन हिँडिराख्नु भएको थियो। मैले सर मेरो कला उहाँलाई देखाइदिनु न मैले भनेको थिएँ। पछि मलाई उहाँले घर बोलाउनु भयो। मैले जब कला प्रदर्शन गरेँ उहाँलाई अस्ट्रेलिया स्लिप यति भन्नुभयो, यो कला दक्षिण एसिया घुमेँ मैले, यतिको उत्कृष्ट कला देखिनँ, यसलाई अगाडि बढाउनुपर्छ भनेर। त्यसपछि कम्पिटिसनमा काठमाडौँ गएँ, एक महिनापछि काठमाडौँ गएँ। पहिलो मैले 54 सालतिर मैले राष्ट्रिय पुरस्कार पाएँ। गर्दै आज अस्ट्रेलियनले मलाई पैसा चाहिँ हालिदिएको होइन, शब्दले आज मलाई नेपालमा 22-23 पल्ट राष्ट्रिय पुरस्कार दक्षिण एसिया टप गरेँ। र यो कला मेरो चाहिँ वर्षमा 2 पल्ट युएस जान्छ मेरो सिप कला, यो बाँसको जराको यो खेरो जाने चिज हो। लगायत मैले आजसम्म नेपालमा तपाईँको 1062 जनालाई यो सिप मैले बाँडिसकेको छु, ट्रेनिङ गराइसकेँ। त्यसपछि मैले अपर्च्युनिटी पनि धेरै पाएँ मैले। र गर्दा गर्दा अहिले झापा जिल्लामा म यस्तो भएँ कि झापा जिल्लालाई चिनाउने व्यक्ति एउटा भएँ म बाँसको जरा सम्बन्धी। गर्दा गर्दै अहिले झापामा लगायत धेरै फन पार्कहरू मैले बनाइदिएको, चन्द्रगढ एयरपोर्ट मैले गरिदिएको, स्टार होटल क्यासिनोहरू पनि म बाहिरको लुक्सहरू सबै बनाउन थालिसकेँ। र यो अहिलेको फिलहाल बाँसको जराको उप जुन तालिम यहाँ हाम्रो 10-12 दिनको तालिम भयो, जे जस्तो मैले कोसिस गरेँ यहाँ भाइ बहिनीहरूलाई सिकाउन कोसिस गरेँ, सायद यहाँहरूले पछि गएर केही गर्छन् जस्तो लागिरहेछ। यहाँहरूको प्रोडक्ट यतिको फिनिसिङ ननिकाले तापनि तपाईँको उहाँहरूले सेमी प्रोडक्ट मात्रै मलाई दिनु, म किनिदिन्छु उहाँहरूको लागि। जस्तो एकछिनको लागि यो चिज बन्यो, यो बाँसको जरा उहाँले यो बनाउनु सक्नु भएन, हामीलाई सिर्फ काटेर कटिङ गरेर दिँदा हामी किनिदिन्छौँ। यसको चाहिँ फाइनल आउट हाम्रो कम्पनीमा जान्छ, भद्रपुर झापा गएर फिनिसिङ हुन्छ, त्यो पनि मैले सेयर गरिरहेको छु। लगायत अबको दिनहरू कस्तो आइरहेछ भन्दाखेरि यो विभिन्न रिसोर्टहरू बनिरहेछ, कटेजहरू बनिरहेछ, नयाँपनको नयाँ स्टाइलको, जहाँ कि विदेशीहरू आउँदा पनि जिल खाओस्, उनीहरूको पनि व्यवसायहरू चल्छ। अहिले त्यो बाटोमा म हिँडिरहेको छु र सायद दुई चारवटा काम गर्दैछु। तपाईँहरूलाई नेक्स्ट टाइम पनि म बोलाउँछु। अहिले भद्रपुरमा कफी सप बन्दैछ, त्यसमा टोटल ब्याम्बोको मात्रै बन्छ, त्यसमा चाहिँ हाम्रो राष्ट्रको नेताहरूकोदेखि लिएर सबैको फोटो सबै बाँसैबाट बन्दैछ, त्यहाँ धमाधम काम भइरहेछ। अनि अब अरू त कुरो के भन्नु र, मेरो जस्तो सिप सबैले सिकुन्, होइन? विदेशी जानुपर्छ भन्ने छैन, हामीलाई अमेरिका जानु परेन, अस्ट्रेलिया जानु परेन, यी मनज्ञ पुगेको छ, काम गर्दा के हुँदैन। यो जुन चाहिँ तालिम अथवा पर्यटन हाम्रो काकरभिट्टाले अर्गनाइजेसन गरेको, लगानी आर्थिक उहाँले गर्नुभएको होइन, आयोजना मैले गरेको बगलामुखी हस्तकला सेन्टरले। र भाइ बहिनीहरू खोटाङबाट, इलामबाट, तेह्रथुम लगायत विभिन्न हाम्रो एक नम्बर प्रदेशका विभिन्न जिल्लाहरूबाट यहाँ आउनुभएको छ। झापाबाट पनि छन्, मोरङका सुनसरी। अब यी भाइहरूले, म एउटा भाइलाई बोलाउँछु होइन, भाइ एकछिन यहाँ आउनु। म एउटा भाइलाई क्वेसन सोध्छु होइन, तपाईँले क्वेसन राख्नुभयो, मलाई पनि यो चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि यस्तो मैले क्वेसन सोध्नुपर्छ होइन, भोलिको भाइलाई म एक दुईवटा क्वेसन सोध्नै परेँ होइन। उहाँ भाइ चाहिँ खोटाङबाट आउनुभएको होइन, खोटाङमा मलाई उहाँको मेयर साहबले, खोटाङको मेयर साहबले मलाई अफर गर्नुभएको थियो, म पाउँदिनँ थिएँ प्याक भएको कारणले गर्दाखेरि। भाइ यो जुन कुरो मैले सिप सिकाएँ भाइहरूलाई, संजय सरले सिकाउनु त सिकायो, तर भाइले के पाए यहाँबाट चाहिँ त्यो एक दुई शब्द चाहिँ बोलिदिनु पर्यो।
अब मैले पनि झट्ट देख्दाखेरि पहिले पनि अब हाम्रो बाँस महोत्सव हुँदाखेरि खोटाङमा अब सरहरूले ल्याउनु भएको आइटमहरू मलाई हेरेर पनि सायद मन परेको थियो, यो पनि मैले सिक्न पाएँ भन्ने मलाई पनि मनमा लागिरहन्थ्यो, यो कसरी बन्छ होला, के गरी बन्छ होला। अब मेरो पनि अब मनमा कौतूहलता भइरहेको थियो, मैले पनि अलिकति यो हेर्न मात्रै पाएँ भने पनि म पनि बनाउनु चाहिँ बनाउँछु, तर आइडिया कसरी के रहेछ भन्ने मात्रै मलाई लागिरहेको थियो। र अब यहाँसम्म आएर मैले सिक्ने मौका पाएँ, यसमा धेरै खुसी लागेको छ। अनि संजय सरले अब हामीलाई सिकाए जस्तै अब हामीले अहिले तुरन्त त अब बनाइहाल्नको लागि अहिले हरेक कुरामा अलिकति अनुभव बटुल्दै जानुपर्छ, अब हातहरू बस्दै जानुपर्छ। अब अहिले देखेको अनुसार हामीले अब मोटामोटी बिस्तारै गर्दै जाँदा गर्दै जाँदा अब एकैचोटि सबै कुरा स्किलहरू हुँदैन, बिस्तारै स्किल बसाउँदै जाँदाखेरि हामीले अब यो पेसेगत हिसाबमा पनि हामीले यसलाई अगाडि बढाउन सक्छौँ भन्ने लागिरहेछ। अब सरहरूले सिकाउनु भएको धेरै राम्रो छ। अब उहाँहरूको अब पहिलेदेखि गरिरहनु भएको उहाँहरूको चाहिँ अब व्यवसाय जस्तै उहाँहरू व्यावसायिक हिसाबमा हुनुहुन्छ। हामी भनेको चाहिँ अब घर खेती गरेर बसिरहने मान्छे, अब अरू केही गरेको मान्छे त व्यावसायिक हिसाबमा लाग्नको लागि प्रचार प्रसार पनि चाहियो, बिस्तारै अब बजार चाहियो। त्यसको लागि हामीले बिस्तारै अब सिलसिला रूपमा भएछ भने तर्तीबार हामी अगाडि बढ्ने हाम्रो पनि सोचाइ छ।
अब जस्तो तपाईँले यो काम सिक्नुभयो, तपाईँले पनि त किन अरू ठाउँमा गरिराख्ने, आफूले उद्योग खोल्ने एउटा सोच बनाउनु भएको छैन?
चाहन्छौँ। हजुर सर। उद्योग चाहिँ सर हामीले अब जेसुता हाम्रो खोटाङमा चाहिँ हामीले उद्योग चाहिँ एउटा हाम्रो समूह दर्ता गरेर चाहिँ आएको छौँ। भर्खरै हामीले पनि बाँसको तालिम सकेपछिको कुरा हो यो चाहिँ। अब यहाँबाट गएपछि हामीले थप ऊर्जा थप सिप हामीले प्लस भएको छ। यसमा हामीले भएछ भने हामीले जानेको आइटमहरूमा बिस्तारै बिस्तारै प्लस गर्दै कति कुराहरू म्यानेज गर्दै त्यसलाई चाहिँ अब
जस्तो वर्षमा एकपल्ट राष्ट्रिय स्तरको कार्यक्रम हुन्छ, कम्पिटिसन हुन्छ, त्यसमा तपाईँहरू जानुहुन्न?
हजुर सर। त्यसमा सर अब हामी हजुर
जस्तो संजय सरले यो सिकाए, घोडा बनाउनु सिकाए, ड्रागन बनाउनु सिकाए, तपाईँले बनाएर त्यो कम्पिटिसन जानुहुन्न तपाईँ?
अब गइन्छ सर। फेरि अब अवसर अब पाइएछ, यसो अब जानकारी भएछ भने अब त्यसमा पनि हामीले जानको लागि चाहिँ हाम्रो पनि एउटा सोचाइ चाहिँ एउटा समूह बनाएछौँ। त्यस पछाडि हामीले यो समूह मार्फत हामीले भनेर केही न केही आफूले जानेको सिप कला भनेको देखाउने हाम्रो पनि अब मनसाय छ। हामी पनि बनाएर देखाउनको लागि प्रदर्शनीमा हामी कम्पिटिसन हुन्छ जसरी हुन्छ हामी चाहिँ यसो सोको लागि जान्छौँ भन्ने हाम्रो मनमा चाहिँ लागिरहेछ है सर।
खुसी लाग्यो भाइको कुरा सुने खुसी लाग्यो।
हजुर
भोलिका दिनमा म भाइलाई हरेक क्षण हरेक टाइम होइन म सहयोग गर्छु होइन।
हजुर सर। हजुर।
यो मात्रै होइन, त्योभन्दा दुर्गम क्षेत्रमा गएर पनि हामीले यो कला प्रचार प्रसार गर्नुपऱ्यो र नेपाल सरकारबाट गर्ने हामीलाई सुविधाहरू के छ, राष्ट्रले गर्नुपर्ने, हामीलाई राष्ट्रले गर्नुपर्ने के के सुविधा छ कला सम्बन्धी घरेलुलाई, यी सबै कुरो चाहिँ व्यवस्थित भयो भने अझ हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ।